नमस्ते, यहाँलाई स्वागत छ our Japanese language क्लासमा। आज हामीले ल्याएका छौँ जेएलपिटी N4 अथवा जेएफटीमा अति आवश्यक पर्ने भर्बहरूको लिस्ट छ। यो भर्बहरूको लिस्ट चाहिँ तपाईँले याद गर्नुभयो भने तपाईँलाई जेएफटीमा धेरै राहत पुग्नेछ र तपाईँको बोलीचालीमा पनि धेरै राहत पुग्नेछ है त। अब हामी सुरु गरिहालौँ। जस अन्तर्गत नम्बर 1 मा छ आकिमास छ। आकिमास भनेको चाहिँ खाली हुनु है। जस्तै खाबानगा आकिमास, झोला चाहिँ खाली हुनु, भ्याकेन्ट हुनु होइन। जस्तै हेयागा आकिमास, रुम खाली हुनु भन्ने हिसाबले हामी बुझ्न सक्छौँ। अर्को छ, अर्को पनि आकिमास छ। यो आकिमास चाहिँ खुल्नुसँग रिलेटेड हुन्छ। जस्तै दुवागा आकिमास, ढोका खुल्नु है। अहिलेको चाहिँ कोठा खाली हुनु, ब्याग खाली हुनुसँग रिलेटेड थियो भने अहिलेको आकिमास चाहिँ ढोका खुल्नुसँग रिलेटेड छ है त। आरुकिमास सुनिरहनु भएको शब्द हो, हिँड्नु होइन, हामीलाई आरुकिमास भन्छौँ। त्यसपछि इकिमास सुनिरहनु भएको शब्द जानु। त्यसपछि इतादाकिमास भन्ने शब्द छ। इतादाकिमास भनेको प्राप्त गर्नु, लिनु, पाउनु भन्ने रिलेटेड शब्द हो। र अर्को भनेको चाहिँ ताबेमासको हम्बल वर्ड पनि हो इतादाकिमास। जस्तै गोहानो इतादाकिमास, भात खानु, यो चाहिँ खेन्जियोगोमा जान्छ है, गोहानो इतादाकिमास। अर्को छ उगोकिमास, चल्नु। जस्तै उगोकिमास, जस्तै हितोगा उगोकिमास, मान्छेहरू चल्छन् है, उगोकिमास जिदोसीसम्म रिलेटेड हुन्छ उगोकिमास। ओकिमास, ओकिमास भनेको राख्नु है, मोनो हो ओकिमास, सामानहरू राख्नु है, ओकिमास। ओदोरोकिमास भन्ने शब्द छ। ओदोरोकिमास भनेको चाहिँ अचम्म मान्नु है, सरप्राइज हुनु है, अचम्म पर्नुलाई ओदोरोकिमास। खाकिमास सुनिरहेको शब्द हो, खाकिमास लेख्नु है, खाकिमास। खावाकिमास, खावाकिमास भनेको सुक्नु है, खावाकिमास जस्तै फुकुगा खावाकिमास त लुगाहरू चाहिँ सुके होइन, खावाकिमास। किकिमास, किकिमास भनेको चाहिँ सोध्नु र सुन्नु दुईवटा अर्थले युज हुन्छ। मैले कसैलाई केही सोध्छु भने त्यो पनि किकिमास, वातासिवा किकिमास हुन्छ भने वातासिवा उता ओ किकिमास, म गीत चाहिँ के गर्छु सुन्छु भन्नेसँग रिलेटेड हुन्छ। अर्को छ साकिमास, हानागा साकिमास, फुल फुल्नु है, हानागा साकिमास। अर्को छ सुकिमास है, देन्सेगा सुकिमास, ट्रेन चाहिँ के हुनु खाली रहनु होइन, मान्छे एकदम निगिया खाएको ओपोजिट भने जस्तो खाली हुनु है, सुकिमास, भिडभाड नहुनु बिम्ती है। अर्को छ सुकिमास, यो पनि सुकिमास छ। ओनाखागा सुकिमास, हारागा सुकिमास हुन्छ, भोक लाग्नु है, ओनाखागा सुकिमास। चुकिमास, चुकिमास भने पुग्नु होइन, आइपुग्नुलाई हामी चुकिमास है, जिउ सिचिजिनी चुकिमास है, 7 बजे हामी पुग्छौँ होइन। चुकिमास यो चाहिँ बल्नु, देङ्कीगा चुकिमास, बत्ती बल्नु है, देङ्कीगा चुकिमास। चुजुकीमास, चुजुकीमास भने कन्टिन्युटी गर्नु, जारी रहनु है, जस्तै क्लास हो चुजुकेमास है, चुजुकीमास जिदोसी हो, चुजुकेमास चाहिँ तादोसीमा जान्छ, चुजुकीमास है। अर्को छ नाकिमास है, रुनु, कराउनु होइन, रुनु, नाकिमास। नाकिमास अहिलेको यो नाकिमास र यो नाकिमास फरक छ। यो चाहिँ चराहरू कराउनु भन्नेसँग रिलेटेड हुन्छ, अगाडिको चाहिँ मान्छे कराउनुसँग रिलेटेड है त। यो चाहिँ नाकिमास, तोरीका नाकिमास है, चराहरूले कराउँछ नाकिमास। हाकिमास, हाकिमास भमिट गर्नु सँग एउटा रिलेटेड हुन्छ भने एउटा अर्को चाहिँ हाकिमास चाहिँ लुगा के जुत्ता लगाउनु है, पेन्ट लगाउनु, छिराउनु पर्ने चिजहरू छिराउनु, त्यसलाई हामी हाकिमाससँग रिलेटेड गर्छौँ है। हाताराकिमास सुनिरहेको शब्द हो, काम गर्नु, हाताराकिमास। अर्को छ हिकिमास, दुवा हो हिकिमास, दुवा हो हिकिमास, ढोका तान्नु, हिकिमास है। अर्को चाहिँ हिकु भने चाहिँ घटाउनु, जस्तै माइनस गर्नु होइन, त्यसलाई पनि हामी हिकिमास भन्ने शब्द युज गर्न सक्छौँ है। अर्को चाहिँ हिकिमास, यो चाहिँ बजाउनु, पियानो हो हिकिमास है, पियानो हो हिकिमास। हिराकिमास, ओपनिङ हुनु, खोल्नु, हिराकिमास है। जस्तै मा खागी हो हिराकिमास है, मिटिङहरू चाहिँ ओपन गर्नु है, हिराकिमास। फुकीमास, फुकीमास भनेको फुक्नु होइन, जस्तै बाँसुरी बजाउनु, फुक्नुसँग रिलेटेड फुकीमास। मिगाकीमास, मिगाकीमास भनेको चाहिँ बजाउनु, के अरे सरी बजाउनु सरी हुनु, दाँतहरू माझ्नु, जुत्ता पलिस गर्नु, त्यसलाई हामी के भन्छौँ मिगाकीमास भनेर बुझौँ है। अर्को छ याकिमास, याकिमास भनेको पोल्नु, पकाउनु, ग्रिल गर्नुलाई हामी के भन्छौँ याकिमास। वाकिमास, वाकिमास भनेको उमाल्नु है, मिजु हो याकिमा वाकिमास है, मिजु वाकासिमास, मिजु हो वाकासिमास पानी उमाल्नु, वाकिमास भनेको मिजुगा वाकिमास, पानी उम्लिनु। इसोगिमास हतार गर्नु है, इसोगिमास। ओयोगिमास पौडी खेल्नु हैन, स्विम गर्नु। सावागिमास हल्ला गर्नु है, सावागिमास है। नुगिमास लुगा फुकाल्नु है, नुगिमास। इतासिमास, इतासिमास भनेको सिमासको खेन्ज्योगो हो, अर्थात् आफूले आफूलाई चाहिँ अलिकति होच्याएर भन्दाखेरि सिमास भन्नुपर्ने प्याटर्नमा हामी के गर्छौँ, इतासिमास। जस्तै साक्का हो इतासिमास, सिकुदाई हो इतासिमास, सिकुदाई हो सिमास नभनेर सिकुदाई हो इतासिमास भनेर भन्नु पर्यो। नेक्स्ट उचुसिमास, उचुसिमास भनेको कपी गर्नु, सार्नु, फोटो खिच्नु है, उचुसिमास। ओकोसिमास, ओकोसिमास भनेको उठाउनु, जगाउनु है, सुतिरहेको मान्छेलाई उठाउनुलाई हामी के भन्छौँ, ओकोसिमास। ओसिमास, ओसिमास भनेको धकेल्नु है, ओसिमास थिच्नु, बटन थिच्नु, नम्बर थिच्नु, ओसिमास, दुवा हो ओसिमास। अर्को छ ओतोसिमास भन्छ। ओतोसिमास भनेको खसाउनु है, ओतोसिमास खसाल्नु, ओतोसिमास। ओमैदासिमास पुराना कुरा चाहिँ याद निकाल्नु, सम्झना आउनु, त्यसलाई हामी ओमैदासिमास, सम्झना निकाल्नु है। खाएसिमास फिर्ता गर्नु, खाएसिमास है। खासीमास सापट लिनु है, सापट्टि लिनु है। खासीमास के अरे खारीमास भनेको सापट्टि लिनु, खासीमास भनेको सापट्टि दिनु, अरूलाई सापट्टि दिनु, खासीमास। खेसीमास निभाउनु है। कुवासीमास बिगार्नु है, बिगार्नु, फुटाउनु, कुवासीमास। सागासीमास भनेको खोज्नु हैन, सागास है। अनि सासीमास भन्छ, खासा ओ सासीमास भनेको पोइन्टिङ गर्नु है, एउटा पोइन्टिङ गर्नु, युबिओ सासीमास पनि हुन्छ, औँला पोइन्टिङ गर्नु। खासा ओ सासीमास छाता खोल्नु अथवा छाता ओढ्नुसँग रिलेटेड बुझौँ है। तासीमास भने जोड्नु, थप्नु है, तासु है, थप्नु। दासीमास, मास हटाएर हामी दासीमास गर्नु चाहिँ स्टार्ट टु do भन्ने अर्थ लाग्छ। जस्तै आरुकी दासीमास कुद्न सुरु गर्नु हैन, खाकी दासीमास लेख्न सुरु गर्नु, एक्कासी सुरु गर्नु, कुनै पनि घटना एक्कासी सुरु गर्नु भन्यो भने चाहिँ मास हटाएर दासीमास लगाउँछु है, दासीमास। तोरी खेसीमास निभाउनु है, रद्द गर्नु, तोरी खेसु भने क्यान्सल गर्नु हैन, तोरी खेसु। नाओसीमास भनेको सच्याउनु है, मर्मत गर्नु, सुधार्नु, नाओसु। नाकुसीमास हराउनु है, नाकुसीमास। हानासीमास कुरा गर्नु है। हिक्कोसीसीमास बसाइसराई गर्नुलाई हामी हिक्कोसीसीमास भनौँ है। मौसीमास, मौसीमास यी मासको मौसीमास हो, भन्नु है। यो चाहिँ खेन्जेको हो, ठुलो मान्छेले भन्दैन कि आफूले भन्ने हो है। आफूले यी मौसीमास भन्नुभयो भने अरूलाई के हुन्छ, ठुलो सुनिन्छ। जस्तै वातासिवा यादाबु त मौसीमास, म यादव भनेर भन्छन् भने जस्तै यी मासको ठाउँमा अब हामी के भन्छ, मौसीमास है त। वातासीमास भनेको अरूलाई पास गर्नु, हस्तान्तरण गर्नु, दिनु, वातासीमास। सिनिमास भनेको मर्नु हैन, डाई। खामीमास चबाउनु, कुकुरले टोक्नु, चबाउनु, खामीमास। कोमीमास भने भिडभाड हुनु है, भिड हुनु, कोमीमास। सुसुमीमास भनेको अगाडि बढ्नु, कामहरू अगाडि बढ्नु, सिगोतो गा सुसुमीमास है, अगाडि बढ्नु। सुमीमास भने यो काम बढिरहेको छ भन्छ हामीले, सकिनु, टुङ्गिनु भन्ने हुन्छ, सिगोतोगा सुसुन्दैमास है, सुसुमीमास, सुमीमास है। सुमीमास यो चाहिँ बस्नु है, ललितपुर नि सुन्दैमास भने जस्तै सुमीमास है, बस्नु। तानोसिमीमास भनेको रमाउनु, रमाइलो गर्नुलाई हामी तानोसिमीमास भनौँ। तानोमीमास भनेको अरूलाई अराउनु, अनुरोध गर्नु, रिक्वेस्ट गर्नुलाई हामी के भनौँ, तानोमी मास भनेर बुझौँ। चुचुमी मास भनेको ऱ्याप गर्नु, चुचुमी मास है, प्याक गर्नु, बेर्नु, चुचुमी मास। नुसुमी मास भनेको चोर्नु है, नुसुमु भनौँ है त। नोमी मास पिउनु, औषधि पिउनु, पानी पिउनु है, नोमी मास। फुमी मास भनेको अर्काको खुट्टा कुल्चिनु, टेक्नुलाई हामी फुमी मास भनेर बुझौँ। मौसीकोमी मास भनेको एप्लाई गर्नु, मौसीकोमी मास। यासुमी मास बिदा बस्नु, यासुमी मास है। यामी मास आमेगा यामी मास, पानी रोकिनु है, आमेगा यामी मास, युकीगा यामी मास। योमी मास भने पढ्नु हैन, होनो योमी मास। आसोबी मास रमाइलो गर्नु, खेल्नु, आसोबी मास। एराबी मास चयन गर्नु, चुज गर्नु। तोबी मास भने उड्नु है, सोरानी तोबी मास है, उड्नु। नाराबी मास भनेको लाइन लाग्नु है, हितोगा नारान्देई मास है, नाराबु। हाकोबी मास बोक्नु है, हाकोबी मास ओसार्नु पनि हुन्छ, हाकोबी मास। अर्को छ योबी मास, भनेपछि बोलाउनु कसैलाई, त्यो हो योबिमास। योरोकोबिमास भन्छ। योरोकोबिमास भनेको चाहिँ खुसी हुनु है, योरोकोबिमास। आइमास, आइमास भनेको भेट्नु है, आइमास। अर्को आइमास जिक्कोनी आइमास, यो चाहिँ जिक्कोनी आइमाससँग रिलेटेड हुन्छ। अर्को भनेको चाहिँ म्याच हुनु, सुट हुनु, जस्तै फुकुका आइमास लुगा म्याच खाएको छ है। आराइमास धुनु है। इमास भन्नु। उताइमास गीत गाउनु है। ओकोनाइमास भनेको सञ्चालन गर्नु, एकदम एक्जाम आइरहन्छ। इकिमास खान्जी छ, ओकोनाइमास भनेको सञ्चालन गर्नु, आयोजना गर्नु है, इकिमा ओकोनाइमास भनेर बुझौँ। ओमैमास लाग्छ, जस्तो लाग्छ, विचार गर्छु, सोच्छु है। खाइमास किन्नु है। खामाइमास, खामाइमास भनेको चाहिँ वास्ता नगर्नु है, खामाइमास है, है वास्ता गर्नु खामाइमास भन्छ है। खामाइमास भनेको वास्ता नगर्नुसँग रिलेटेड हुन्छ खामाइमास है। अनि खायोइमास, खायोइमास भनेको एक निश्चित ठाउँमा जाँदै हुनुहुन्थ्यो, जाँदा जाँदै बिचमा एउटा पसेर जानुहुन्छ भने त्यसलाई हामी खायोइमाससँग रिलेटेड हुन्छ है। र खायोइमास भनेको आउजाउ गर्ने है, एसएसडब्लु हो खायो त्यहीमास, एसएसडब्लु चाहिँ के गर्नु, आवत जावत गरिरहेको छु भन्ने हिसाबले बुझ्नु पर्यो है। मैले थोरै यहाँ एउटा जो शब्द भनिदिइहालेँ, योरिमास भन्छ। योरिमास भनेको कुनै निश्चित ठाउँ जाँदै हुनुहुन्छ, निश्चित ठाउँ जाँदाखेरि चाहिँ बिचमा केही साथीको घर पर्यो के पर्यो भने त्यो चाहिँ योरिमास, त्यहाँ पसेर जानु योरिमास। यो चाहिँ खायोइमास भनेको आवत जावत गरिरहनु, रुटिन जस्तो छ, जस्तै एसएसडब्लु नि खायो त्यहीमा, एसएसडब्लुमा आवत जावत गरिरहेको छु है। अर्को छ सिमाइमास भन्छ। सिमाइमास भन्छ सकाउनु है, है सकाउनु, थन्काउनु होइन, प्याक गर्नुसँग पनि रिलेटेड हुन्छ है। सुइमास, यो चाहिँ चुरोट पिउनुलाई हामी सुइमास है, तबाको सुइमास। चिगामास फरक हुनु, मिस्टेक हुनु, गलत हुनु होइन। चुखाइमास प्रयोग गर्नु। तेचुदाइमास भनेको सहयोग गर्नु। नाराइमास सिक्नु है। हाराइमास पैसा तिर्नु, हाराइमास। मानी आइमास भने भ्याउनु, जिखान्नी मानी आइमास है, त्यो समयमा भ्याउनु है, समयमा हुनु मानी आइमास। हिरोइमास टिप्नु है, उठाउनु, भेटाउनु हिरोइमास। मुखाइमास उतैतिर जानु, जस्तै तपाईँको बोसकै घरतिर म आउँदैछु भनेपछि त्यतातिर लाग्नु, त्यतैतिर आउनु मुखाइमास है। र सामना गर्नुसँग रिलेटेड पनि हुन्छ मुखाइमास है। मोराइमास प्राप्त गर्नु मोराइमास है। वराइमास हाँस्नु है। उचिमास हिर्काउनु है, जस्तै क्रिकेट तोनो बोरु हो उचिमास, क्रिकेटको बल चाहिँ हिर्काउनु है। खाचिमास जित्नु है। ताचिमास उभिनु है। माचिमास सुनिरहेको भर्ब पर्खनु है। मुचिमास बोक्नु है, साथमा हुनु, समात्नु होइन, मुचिमास है। साथमा हुनु भनेको जस्तै वातासिवा पासोकोन हो मोत्तेमास, मैले पासोकोन बोकिरहेको छु भन्नु मसँग पासोकोन छ भन्ने हिसाबमा युज हुन्छ है त मोचिमास। आचुमारीमास हितोगा आचुमारीमास है, मान्छे जम्मा हुनु। आगारीमास बढ्नु, जस्तै ओन्दोगा आगारीमास टेम्परेचर बढ्नु है। निदानगा आगारीमास मूल्य बढ्यो है। आयामारीमास माफी माग्नु है, आयामारीमास आयामारु। आरिमास मसँग छ भन्ने है, हुनु है, ओखानेगा आरिमास। इनोरीमास है, इनोरीको मोस्टली ओ इनोरी हुन्छ, ओ आउँछ पहिला, यो चाहिँ प्रार्थना गर्नु है, इनोरीमास अथवा ओइनोरीमास। अर्को छ इरिमास, इरिमास भने चाहिनु है, आवश्यक हुनु, ओखानेगा इरिमास। उचुरीमास भने कपी गर्नु है, सार्नु, परिवर्तन हुनु, उचुरु है, मुभ गर्नु है। उरीमास बेच्नु है। ओइदेनी नारीमास है, ओइदेनी एकदम युज हुन्छ। ओइदेनी नारीमास भनेको चाहिँ आउनुभयो पोलाइटली, जस्तो स्याचुगा ओइदेनी नारीमास पाल्नुभयो है, ओकेकसमागा ओइदेनी नारीमास त कस्टमर चाहिँ आइबक्सियो भन्नु पऱ्यो भने ओइदेनी नारीमास है त। ओकुरीमास पठाउनु, सेन्ड गर्नु, हितो ओ ओकुरीमास, निमोचु ओ ओकुरीमास है। बिदा गर्नुसँग रिलेटेड हुन्छ, हितो ओकुरीमास चाहिँ बिदा गर्नुभयो है। ओकोरीमास रिसाउनु, ओदोरीमास नाच्नु, ओरीमास बङ्ग्याउनुसँग रिलेटेड हो ओरीमास है। ओरीमास एउटा त्यो ओरीमास पनि रिलेटेड हुनसक्छ। अर्को भनेको चाहिँ ओरीमास भनेको चाहिँ वातासिवा ललितपुर नि इमास, इमासको हम्बल खेन्ज्योको आफू तल देखिनुलाई हामी इमासको ठाउँमा हामी के भन्छौँ ओरीमास। जस्तै वातासिवा के कोन सित्ते इमास, के कोन सित्ते ओरीमास, त्यति बेला चाहिँ इमासको सट्टामा हामी के लगाउँछौँ ओरीमास लगाउन सक्छौँ।
है। अर्को ओरिमास मैले भनिसकेँ, फोल्ड गर्नु, भाँच्नु है। ओवारीमास सकाउनु है। ड्यासगा ओवारीमास, ड्यासगा ओवारीमास, जस्तै ताबे ओवारी मास हटाएर ओवारीमास लगायो, ताबे ओवारीमास सकाउनु, त्यो एक्सन सकाउनु, ताबे ओवारीमास, खाकी ओवारीमास, लेखी सकाउनु, नोमी ओवारीमास, पी सकाउनुसँग रिलेटेड हुन्छ। अर्को छ खायरीमास भने फर्किनु है, उचिनी खायरीमास घर फर्किनु। खाकारीमास खागीगा खाकारीमास चाबी लाग्नु है। अनि खाबुरी मास भने खाबुरी मास भनेको ओढ्नु है, खाबुरुसँग रिलेटेड हुन्छ खाबुरी मास है। अनि गाडी मास थर्ड पर्सनको ताइफम भन्नु पऱ्यो भने चाहिँ हामीले ताइफम भन्नु मिल्दैन, ताई हटाएर मास हटाएर गाडी मास लाउने, ताबेता गाडी मास ताइफममा लिने अनि यी हटाएर गाडी मास लाउने। जस्तै यादव सेन्सेवा गोहानो ताबेता गाडी मास, यादव सेन्सेले भात खान चाहनु भएको छ भनेपछि ताइफममा लिनुहोस् अनि गाडी मास। आफ्नो फर्स्ट पर्सन हो, तपाईँ नै हो, तपाईँ आफ्नै भन्नुहुन्छ भने ताइफमले ओके, तर थर्ड पर्सनको चाहना भन्नुहुन्छ भने ताइफम भन्न पाइँदैन, ताइफमको ठाउँमा यी हटाएर ता गाडी मास लगाउनुहोस् है। यादव सेन्सेवा पोखरा ए इकिता गाडी मास, यादव सेन्से पोखरा जान चाहनुहुन्छ त्यति बेला युज गर्नुहोस् है त। खावारी मास इरोगा खावारी मास कलर चेन्ज हुनु है, परिवर्तन हुनु। खाजारीमा सजाउनु है। गम्बारीमा मेहनत गर्नु। किमारीमा तोक्नु, निर्णय हुनु होइन, निश्चित हुनु किमारीमास। किरीमास काट्नु। कुमोरीमास बादल लाग्नु है। कोमारीमास समस्या पर्नु है। गोरानी नारीमास, गोरानी नारीमास भनेको चाहिँ मिमासको हम्बल वर्ड हो है। ठुलो मान्छेले चाहिँ ठुलो मान्छेको मिमास भन्नु पऱ्यो भने गोरानी नारीमास है, एगा हो गोरानी नारीमास भन्नु है त, आफ्नोमा चाहिँ भन्न पाइएन है त। सागारी मास, सागारीमा झर्नु, घट्नु है, तल झर्नु, तल जानु सागारी मास। सावारी मास भनेको छुनु है। सिखारी मास भनेको गाली गर्नु, अरूलाई गाली गर्दाखेरि हामी के भन्छ सिखारी मास। अनि सिमारी मास दोआगा सिमारीमा ढोका बन्द हुनु होइन। सिरीमास भनेको चिन्नु, थाहा पाउनु है। सुबेरी मास भन्छ, सुबेरी मास भनेको चाहिँ चिप्लनु है। सुवारी मास बस्नु है। तासुखारी मास भनेको सहयोग गर्नु, सहयोग हुनु भन्छ। तासुखारी मास भनेको तासुके मास सहयोग गर्नु, तासुखारी मास भनेको सहयोग हुनु, तासुखारी मास त भनेको जोगिनु, सेभ हुनु, अरूले बचाउनु मलाई, तासुखारी मास त है, बचाइयो भने जस्तो तासुखारी मास। चुक्री मास भनेको बनाउनु है, रेउरी हो चुक्री मास है। चुरी मास भनेको माछा मार्नुलाई हामी के भन्छ साकना हो चुरी मास है। अनि तोरी मास भनेको अगाडि बाटो चाहिँ भएर जानु, तोरी मास है, मिची हो तोरी मास। तोमारी मास मिचिगा तोमारी मास गाडी रोकिनु होइन। तोमारी मास यो पनि बास बस्नु, होतेरुनी तोमारी मास है। अघिको तोमारी मास कुरुमागा तोमारी मास, अहिले चाहिँ होतेरुनी तोमारी मास। तोरी मास स्यासिनो तोरी मास फोटो खिच्नु होइन। तोरी मास यासुमियो तोरी मास बिदा लिनु, त्यो पनि हुन्छ। अर्को चाहिँ मिखानो तोरी मास भनेको सुन्तला टिप्नु है, टिप्नुसँग रिलेटेड पनि हुन्छ है त। नावरी मास सन्चो हुनु होइन, निको हुनु, मर्मत हुनु नावरी मास। नाकुनारी मास हराउनु है, मर्नु नाकुनारी मास। नारी मास भनेको बज्नुसँग रिलेटेड, हुनुसँग रिलेटेड पनि हो। जस्तै लेसन 19 मा हामीले पढ्यौँ कुनारी मास, इएक्सडी कुनारी मास, नाइटिभ दे के अरे निनारी मास, चेन्ज हुनु, अगाडि कुरा चाहिँ चेन्ज हुनुलाई हामी नारीमाससँग रिलेटेड युज गर्छौँ है, हुनु बन्नु। नारीमास भने बज्नु है, बेरुगा नारीमास। नुरीमास भन्छ, नुरीमास भनेको चाहिँ दल्नु है, बाता ओ नुरीमास, बटर चाहिँ दल्नु लगाउनु होइन। खुसिरियो नुरीमास औषधि दल्नु। नेमुरीमास भने निन्दा लाग्नु, निदाउनु, झुक्कु झुक्कु हुनु, निदाउनु नेमुरीमास। नोकरीमास भनेको बाँकी राख्नु है, नोकरीमास है। नोबरीमास भने चढ्नु, हिमाल चढ्नु होइन, चढ्नु नोबरु। नोरीमास भनेको यो पनि चढ्नु हो तर बसहरू चढ्नु है, वाहन है नोरीमास। हाइरीमास भित्र पस्नु, हेयानी हाइरीमास है। हाजिमारी मास स्टार्ट हुनु, हाजिमारी मास है। अनि हासिरी मास कुद्नु, हासिरी मास है। हारी मास भनेको चप्काउनु, टाँस्नु, हारी मास है। अनि हिखारी मास चम्किनु है, हिखारी मास चम्किनु है। फुतोरी मास मोटाउनु। माइरी मास भनेको किमासको हम्बलहरूमा जान्छ, माइरी मास आउनु है। वातासिवा माइरी मास भने म आउँछु है, अथवा जान्छुसँग रिलेटेड हुन्छ, वातासिवा माइरी मास एकी मासको अर्थ दिन्छ है।
मागारी मास भनेको चाहिँ टर्न गर्नु, मिची मिगी नि मागारी मास के मिगी मागारी मास दायाँ टर्न गर्नु होइन। कुमारी मास के छ मावारी मास भनेको यो चाहिँ घुम्नु है, घुम्नु, घुम्नु भनेको गोलो घुम्नुसँग रिलेटेड है, मावारी मास। मिचुखारी मास भनेको भेटाउनु है, भेटिनु, मिचुखारी मास। मेसियागारी मास भनेको ताबे मासको हम्बल हो, ठुला मान्छेले ताबे मास ता भन्नु चाहिँ मेसियागारी मास ता भन्छ है। यारी मास भनेको चाहिँ यो चाहिँ गर्नुको डुको सिमासको खेन्जेकोमा जान्छ, हल्का म गर्छु भन्नेसँग रिलेटेड अलि झुकेको तरिका यारीमास। अर्को यारीमास चाहिँ दिनु, दिनुको यारीमास पनि युज हुन्छ है। वातासिवा कोदोमनी ओखासियो यारीमास, मैले बच्चालाई चक्लेट दिन्छु, यारीमास। अर्को छ योरीमास है। योरीमास अघि पनि आइसकेको थियो, तपाईँ कुनै ठाउँ जाँदै हुनुहुन्छ, त्यो जानुभन्दा पहिला चाहिँ कुनै ठाउँमा पसेर जानुहुन्छ भने त्यसलाई हामी योरीमास भन्छौँ है। त्यो ठाउँमा पसेर जानुलाई योरीमास। वखारीमास बुझ्नु, अन्डरस्ट्यान्ड हुनु होइन। वातारीमास रोड क्रस गर्नु, मिची ओ वातारीमास है, हासी ओ वातारीमास पुल क्रस गर्नु। इरासाइमास, इरासाइमास भनेको ठुला मान्छेहरू होइबक्सन्छ भनेपछि इमास होइबक्सन्छ है, गइबक्सन्छ इरासाइमास है। त्यति बेला हामी जोड्छौँ हुनु, जानु, आउनु है, रेस्पेक्ट तरिकाले इकिमासको हम्बल वर्ड है, किमासको हम्बल वर्ड है त। ओस्याइमास यो चाहिँ इमासको हम्बल भन्नु है, भन्नुको हम्बल वर्ड ओस्याइमास है। कुदासाइमास कुरेमासको हम्बल वर्ड कुदासाइमास the बक्सन्छ है। गोजाइमास भनेको देशको हम्बल वर्डमा हुन्छ है, जस्तै कुरेमा मिखान्दे गोजाइमास है, मिखान देशसँग रिलेटेड है। अर्को चाहिँ आरिमासको पोलाइट फर्म पनि गोजाइमास भनिन्छ है, आरिमास। नासाइमास है, नासाइमास भने सीमासको हम्बल वर्डमा नासाइमास है, अरूलाई चाहिँ ठुलो व्यक्तिले गर्नुहुन्छ भने चाहिँ नासाइमास। आखेमास दुवा आखेमास खोल्नु। आगेमास यो चाहिँ दिनु है, ऊ दिनु, ओखाने आगेमास दिनु, त्यो आगेमास हात उठाउनु है। आचुमे मास भन्ने छ, आचुमे मास भनेको भेला हुनु, जम्मा हुनु होइन, आचुमे मास। इजिमे मास भने जिस्काउनु, बुल गर्नु, टिच गर्नु है, जिस्काउनु है, दुःख दिनलाई हामी इजिमे मास भनेर बुझ्छौँ है। इरे मास भनेको हाल्नु है, त्यो इरे मास हात हाल्नु होइन। उये मास रोप्नु है, कोमे हो उये मास, कोमे है, धान चाहिँ म लगाउनु होइन। उखे मास एटेन्ड गर्नु है, दिनु, एक्जाम दिनु है, सिकेन उखे मास है। उमारे मास भने जन्मनु, उमारे मास हितोका उमारे मास है। उकुरे मास भने ढिला हुनु है। अनि ओसिए मास सिकाउनु है। ओबोए मास सम्झना गर्नु, सम्झनु है। ओरे मास बङ्ग्याउनु, बाङ्गिनु होइन, भाँचिनु। खाए मास भने चेन्ज गर्नु है, परिवर्तन गर्नु। खाके मास खागियो खाकेमा चाबी लगाउनु। खाके मास खाबेनी खाके मास है, भित्तामा झुन्ड्याउनु है, खाके मास। अर्को छ खाकेमास सिम्पायो खाकेमास चिन्ता दिनु है, चिन्ता गराउन हामी सिम्पायो खाकेमास। अर्को छ देनुवा फोन गर्नु, देनुवा हो खाकेमास है। अर्को खाकेमास मेवाको खाकेमास समस्या पार्नु अरूलाई है, मेवाको खाकेमास दुःख दिनु। अर्को खाकेमा मेगानेउ खाकेमा चस्मा लगाउनु है, मेगानेउ खाकेमास। अर्को खाकेमास कोसियो खाकेमास भनेको बस्नु, कोसियो खाकेरू, कोसियो खाकेते कुदासाय भनेपछि सुवात्ते कुदासाय भन्नु खोजेको है, कोसियो खाकेरू। खाता जुके मास हुन्छ, खाता जुके मास भनेको भेला गर्नु, जम्मा पार्नु होइन, सफा गर्नु, खाता जुके मास मिलाउनु। अनि खारे मास सुक्नु, जस्तो किका खारे मास त रुख सुक्यो है। खाङ्गाइ मास सोच्नु, विचार गर्नु। किए मास निम्नु होइन। किकोए मास सुनिनु। किमे मास तोक्नु है, निर्णय गर्नु। कुराबे मास मिलाउनु, कुरा कम्पेयर गर्नु है, तुलना गर्नु। कुरे मास अरूले दिनु मलाई है, कुरे मास। कुरे मास मेगा कुरे मास हुन्छ है, यो चाहिँ मेगा कुरे के छ हिगा कुरे मास हुन्छ, हिगा कुरे मास थोरै अँध्यारो हुँदै गयो है, हिगा कुरे मास त है है त। कोताएमा जवाब दिनु है। कोवारे मास बिग्रनु है, फुट्नु। सासी आगे मास भनेको दिनु, मैले ठुला मान्छेलाई दिनु भन्नु चाहिँ आगे मास भन्नु सट्टा सासी आगे मास भन्नुपर्छ है त।
सिमेमास बन्द गर्नु है। सिमेमास यो चाहिँ बाँध्नु, कस्नु है। जस्तै खाबानो सिमेते कुदासाई भनेको ढोका चाहिँ झोला चाहिँ के छ, बन्द गर, बाँध, कस भन्नुहुन्छ है त। सिरासेमास अरूलाई सूचना दिनु, जानकारी दिनु, सिरासेमास। सिराबेमास खोज्नु है। सुत्तेमास फाल्नु। सोदातेमास पाल्नु, बच्चाहरू पाल्नु है। कोदोमो सोदातेमास है, हुर्काउनु। तावरेमास ढल्नु है, खस्नु है, लड्नु, तावरेमास। ताजुनेमास, ताजुनेमास भनेको यो चाहिँ भेट्न जानु, कसैको घरमा चाहिँ भेट्न जानु त चाहिँ स्याचो ताजुनेमाससँग रिलेटेड, स्याचोलाई भेट्नु ताजुनेमास त है। भिजिट गर्नु, घर भिजिट गर्नु हामी ताजुनेमास भन्छौँ है त। अर्को ताजुनेमास भनेको आँख सोध्नु पनि हुन्छ है। ताजुनेहरू सेन्सेनी ताजुने ते कुदासाई, ठुलो मान्छेलाई ताजुने ते कुदासाई है, सोध्नु। तातेमास बिल्डिङ तातेमास है, ठडा गर्नु, बनाउनु। अनि तातेमास यो चाहिँ उठाउनु, खडा गर्नु, तातेहरू है। ताबेमास खानु, ताबेमास है, ताबेमास। चुखामाएमास भन्छ। चुखामास भनेको चाहिँ भेटाउनु, के अरे समात्नु है। मुसियो चुखामास, किरा चाहिँ छोप्नु है। चुखारेमास थाक्नु है। चुखेमास, चुखेमास भनेको देङ्कियो चुखेमास, बत्ती बाल्नु है। कियो चुखेमास ध्यान दिनु, होसियारी हुनु, कियो चुखेमास। चुखेमास भनेको टाँस्नु है, टाँस्नु नै हामी के भन्छ, चुखेमाससँग रिलेट गर्छौँ। अर्को चुखेमास छ भिजाउनु है, अचार बनाउनु, चुखेरू भन्छ। जस्तै अचारमा डोबी राख्नु है, त्यसलाई चुखेरू भन्छौँ। चुताएमास भने कन्भे गर्नु, सूचना दिनु अरूलाई, चुताएरू है, बताउनु। चुचुखेमास कन्टिन्युटी गर्नु है। चुजुखेमास, मास हटाएर चुजुखेमास, ताबे चुजुखेमास, खाकी चुजुखेमास भन्छ, त्यो काम चाहिँ कन्टिन्यू गरिरहेको छ भन्ने हिसाबमा चुजुखेमास युज गर्छु है। चुजुखेरू निरन्तर राख्नु। चुतोमे मास भनेको काम गर्नु है, हाताराकी मासकै शब्द चुतोमे मास है। अर्को छ चुरे मास। चुरे मास भनेको साथमा लग्नु, चुरेते कि मास भनेको चाहिँ सँगै लिएर जानु, चुरेहरू है। देखाके मास बाहिर निक्लिनु, देखाकेहरू है। अर्को दासी मास, दासी मास भनेको चाहिँ निकाल्नु, दासी मास निकाल्नु, दासी मास है। अनि तोदोके मास सामानहरू चाहिँ पुर्याउनु है, तोदोखेरू है। तोमे मास भनेको चाहिँ रोक्नु, गाडी, कुरुमा ओ तोमे मास गाडी रोक्नु। तोरी खाए मास भने एक्सचेन्ज गर्नु, सार्नु, तोरी खाएरू। नागे मास भने फ्याँक्नु, बोरुओ नागे मास है। सुतेरू र नागे मास झुकिन्छ, सुतेरू चाहिँ काम नलाग्ने चिज फ्याँक्नुलाई सुतेरू, नागे मास भनेको पास गर्नु, बोरुओ नागे मास है, त्यति बेला युज गर्नु। नाराबे मास भनेको लाइन लगाएर मिलाउनु है, मिलाएर राख्नु, नाराबे मास। अनि नारे मास बानी पढ्नु, नारी मास त निहोनो सेका छु नि नारे मास त है, नारेहरू। अर्को छ निगेरू भाग्नु है, निगेरू। नुरे मास भिज्नु है, भिज्नु, रुज्नु। नेमास सुत्नु है। अनि नोरी खाए मास, नोरी खाए मास भनेको चाहिँ ट्रेनहरू चाहिँ गाडी फेर्नुलाई नोरी खाएरू भन्छौँ। हाजिमे मास स्टार्ट गर्नु है, सुरु गर्नु। हाजिमे मास, मास हटाएर हाजिमे मास लगायो भने चाहिँ ताबे हाजिमास स्टार्ट टु do है, खाकी हाजिमे मास स्टार्ट टु राइट, त्यति बेला हुन्छ सुरु गर्नु है। हारे मास भनेको आकाश खोल्नु, हारेहरू। हिए मास भनेको चिसिनु है, चिसो हुनु, तेगा हिए मास त औँला के भयो, चिसो भयो। फुए मास बढ्नु है। होमे मास प्रशंसा गर्नु है। अनि माखे मास हार्नु। माचिगाए मास भनेको मिस्टेक गर्नु, माचिगाएहरू गल्ती गर्नु। अनि मिए मास देखिनु, मिएहरू है। मिसे मास भनेको देखाउनु है, मिसेहरू। मिचुके मास भनेको के भन्छ, फेला पार्नु, मिचुके मास्ता है। यो चाहिँ जिदोसीमा जान्छ, मिचुके मास्ता है, मिचुके सरी तादोसीमा जान्छ, वतासियो मिचुके मास्ता। मिचुखारी मास चाहिँ भेटियो है, जिदोसीमा जान्छ। मुखाए मास, मुखाएरू भन्छ, अरूलाई लिन जानु, स्वागत गर्नु, मुखाएरू। याखे मास पोल्नु है, पोलिनु, याखे मास यो चाहिँ जिदोसीसँग रिलेटेड पोलिनु, याखेहरू। यासे मास दुब्लाउनु है। यामे मास छोड्नु, रोक्नु होइन, त्याग्नु। युरे मास हल्लिनु, जस्तै देन्स्यागा युरे मास त ट्रेन हल्लियो होइन, जिसिन्दे युरे मास त भूकम्पले गर्दा हल्लियो, युरेहरू। योगोरे मास भनेको फोहोर हुनु है, योगोरेमास। वखारेमास भनेको छुट्टिनु है। वासुरेमास बिर्सनु, वारेमास फुट्नु है। अनि आबिमास सेवा हो, आबिमास सेवा चाहिँ लिनु है, सेवा लिनु आबिमास। अनि इकिमास बाँच्नु है, इकिमास। इमास त्यहाँ रहनु हुनु, लिभिङ थिङ्सका इमास है, लिभिङ थिङगा इमास, कोदोमोगा इमास। ओकिमास उठ्नु होइन। अर्को ओकिमास छ हुनु, घट्नु, घटना गर्नु, जिक्कोगा ओकिमास घटना गर्नु है। खान्जी सेम छ, फरक अर्थ दिन्छ, ध्यान दिनु है। ओचिमास खस्नु है, ओचिमास त है खस्नु, एउटा असफल हुनु, सिकेनी ओचिमास एक्जाममा असफल हुनु है। ओरिमास यो चाहिँ ओर्लनु है, ओरिमास। खारिमास सापट लिनु है। सुगिमास, सुगिमास कट्नु है। सिचिजीगा सुगिमास त है, 7 बजे कट्यो सुगिमास। मास हटाएर सुगिमास लाउनु भने त्यो चाहिँ कट्यो है, के अरे कट्यो भने चाहिँ ताबे सुगिमासमा एक्सेसिभ हुनु, बढी खानु, ताबे सुगिमास टु मच भन्नु खोज्यो है। हातराकी सुगिमास, मास हटाएर सुगिमास, हातराकी सुगिमास। किमास लगाउनु है। तारिमास पुग्नु, पर्याप्त हुनु होइन। देखिमास सक्नु, तयार हुनु होइन। बिरुगा देखिमास त बिल्डिङ चाहिँ तयार भयो। सिकुदाइगा देखिमास त होमवर्क चाहिँ सकियो भन्ने अर्थ दिन्छ। देखिमास कोदोमोगा देखिमास बच्चा पाउनु है, कोदोमोगा देखिमास भनेको बच्चा पाउनु। निमास, निमास भनेको चाहिँ उस्तै हुनु, सिमिलर हुनु होइन। चिचिनो खाओ त कोदोमोनो खाओगा नित्यमास, सिमिलर छ है। मिमास हेर्नु है। आन्सिनो सिमास है, आन्सिनो सिमास ढुक्क बनाउनु, आन्सिन सिमास है ढुक्क हुनु। आन्नाइ सिमास गाइड गर्नु है, वरिपरि देखाउनु आन्नाइ सिमास। उन्तेन सिमास ड्राइभिङ गर्नु है, चलाउनु। उन्दो सिमास एक्सर्साइज गर्नु है। एन्ड्रियो सिमास, एन्ड्रियो सिमास भने हिचकिचाउनुलाई हामी एन्ड्रियो सिमास भन्छौँ है। एकदम एक्जाममा आइरहन्छ, थाहा पाउनु होला। यो ओ पार्टिकल चाहिँ ब्राकेट लगाएको छ, ओ धेरै जसो देखिँदैन, एन्ड्रियो सिमास हुन्छ है त। ग्रुप 3 का भर्ब हुन् अब सुरु भएका। खाइगी सिमास, खाइगी हो मिटिङ गर्नु। खाइमोनो सिमास सपिङ गर्नु, किनमेल गर्नु होइन। खाइवाओ सिमास कन्भर्सेसन गर्नु। अनि क्यौसो सिमास भनेपछि प्रतिस्पर्धा गर्नु, क्यौसो सिमास है। अनि खेखाकुओ सिमास प्लानिङ गर्नु, योजना बनाउनु, खेकाकुओ सिमास। खेकेनो सिमास अनुभव लिनु, अनुभव गर्नु है। खेगाओ सिमास भनेको घाउ लाग्नु, चोटपट लाग्नु। केकोन सिमास विवाह गर्नु होइन। खेङ्का सिमास झगडा गर्नु। खेङ्क्यु सिमास भनेको रिसर्च गर्नु, अनुसन्धान गर्नु, खेङ्क्यु सिमास। अनि के अरे खेनबुचु ओ सिमास, खेनबुचु ओ सिमास भनेको चाहिँ यो चाहिँ साइट सिङ गर्नु, अवलोकन गर्नु है, एकदम ध्यान दिइराख्नु है। कोसियो सिमास, कोसियो सिमास बिग्रनु है। कोपी सिमास कपी गर्नु है। साम्पो सिमास टहल्नु, वरिपरि घुम्नु, साम्पो सिमास। खेकेनो सिमास अनुभव लिनु है, सरी सिकेनो सिमास भन्छ, सिकेनो सिमास भनेको एक्जाम दिनु, सिकेनो सिमास। सिगोतो सिमास काम गर्नु है। सीताको सिमास एकदम एक्जाममा आइरहन्छ, सीताको सिमास भनेको तयारी गर्नु, जस्तै कुनै के गर्नुभन्दा पहिला चाहिँ तपाईँ मेकअप सेकअप के गर्नुहुन्छ नि होइन, त्यसलाई हामी सीताको सिमास भन्छौँ है त। सिचुमन सिमास प्रश्न गर्नु है। सिम्पाई सिमास के अरे सिप्पाई सिमास भने अनसक्सेस हुनु, असफल हुनु है। सिचुरे सिमास भनेको चाहिँ माफ गर्नु होला भन्दाखेरि सिचुरे सिमास भन्नु होइन। सिमास भनेको चाहिँ अब गर्नु, डु होइन। ओके, सिकुदाई सिमास होमवर्क गर्नु। स्युसेकी सिमास, स्युसेकी सिमास भनेको एटेन्ड गर्नु, जस्तै मिटिङ हो स्युसेकी सिमास, खाइगी हो स्युसेकी सिमास, मिटिङ एटेन्ड गर्नु है, उपस्थित हुनु। सुप्पाचु सिमास भने प्रस्थान गर्नु, जस्तै निहोन ए सुप्पाचु सिमास त जापान प्रस्थान भयो होइन, प्रस्थान गर्नु। जुम्बी सिमास तयारी गर्नु है। सेउखाई सिमास अरू मान्छेलाई चिनाउनु, परिचय गराउनु, सेउखाई सिमास। सेउताई सिमास भने अरू व्यक्तिलाई निमन्त्रणा गर्नु, सेउताई सिमास त है, पार्टी नि सेउताई सिमास, पार्टीमा के गरे निमन्त्रणा गर्नु। अनि सेउची सिमास, सेउची सिमास भनेको चाहिँ सेउची सिमास त भनेको म सहमत भएँ, बुझेँ है, एक्सेप्ट गरेँ भन्ने शब्दसँग रिलेटेड हो है, सेउची सुरु। सेकुजी सिमास भनेको खाना खानु होइन। सिम्पाई सिमास चिन्ता गर्नु। सेखाचो सिमास जीवन बिताउनु होइन, जीवनयापन गर्नु। सेइको सिमास सक्सेस हुनु है, सफल हुनु।
अनि सेइसान सिमास भनेको चाहिँ उत्पादन गर्नु, उत्पादन है, कृषिमा उत्पादन गर्ने होइन, कम्पनीमा उत्पादन गर्ने, फ्याक्ट्रीमा उत्पादन गर्ने सेइसान सिमास। सेचुमै सिमास व्याख्या गर्नु है, सेचुमै सिमास। अनि सेन्सो सिमास युद्ध लड्नु, युद्ध गर्नुलाई सेन्सो हो सिमास। सेवा हो सिमास भनेको अरूको हेरचाह गर्नु, सेवा हो सिमास। सेन्ताकु सिमास लुगासुगा धुनलाई सेन्ताकु सिमास। सौजी सिमास भनेको छ कोठाहरू सौजी सिमास सफा गर्नु है। सौदान सिमास छलफल गर्नु। सोचुग्यौ सिमास पास हुनु, सोचुग्यौ सिमास है, सोचुग्यौ सिमास दाइगाकु हो सोचुग्यौ सिमास। अर्को छ ताइन सिमास भनेको हस्पिटलबाट डिस्चार्ज हुनु, ताइन सिमास। अर्को छ चेकको सिमास, जस्तै सिकुदाई हो चेकको सिमास है, चेक गर्नु, जाँच गर्नु। चिउई सिमास भनेको ध्यान दिनु, चिउई सुरु, एटेन्सन हुनु है, चिउई सुरु, सावधानी अपनाउनु, चिउई सिमास। चिउसी सिमास भन्छ क्यान्सल गर्नु, रद्द गर्नु, चिउसी सिमास। जस्तै सिकेनका चिउसी सिमास त क्यान्सल रद्द, एक्जाम के भयो क्यान्सल भयो होइन, त्यो अवस्थामा हामी युज गर्छौँ चिउसी सिमास। र चिउस्या सिमास भनेको भ्याक्सिन लगाउनु, चिउस्या हो सिमास है, सुई लगाउनुलाई हामी चिउस्या सिमास भन्छौँ है त। देनुवा सिमास सुनिरहनु शब्द हो, फोन गर्नु, देनुवा सिमास। हेन्जी सिमास जवाब दिनु, जवाब फर्काउनु, हेन्जी सिमास। हौसौ सिमास भने ब्रोडकास्टिङ गर्नु, जस्तै रेडियोमा ब्रोडकास्ट गरेर आउन, प्रसारण गरेर आउँछ नि, त्यो प्रसारण गर्नुलाई हामी के भन्छौँ हौसौ सिमास भनेर भन्छौँ है। होन्याको सिमास ट्रान्सलेसन गर्नु है, होन्याको सिमास अनुवाद गर्नु, होन्याको सिमास। यो चाहिँ होन्याको सिमास भनेको डकुमेन्ट चाहिँ ट्रान्सलेट गर्नु, मान्छेले बोलेको कुरा ट्रान्सलेट गर्नु चाहिँ चुयाको सिमास हुन्छ। यो चाहिँ अरूले लेखेको कुरा चाहिँ हामी के गर्छौँ ट्रान्सलेट गर्छौँ, त्यसलाई होन्याको सिमास भनेर बुझौँ है त। मुरी सिमास भनेको बलजबस्ती गर्नु है, जबरजस्ती गर्नुलाई मुरी सिमास, गर्न नसक्ने काम तपाईँले बलजबस्ती गर्नुहुन्छ भने मुरी हो सिमास भन्छ। याकुसोको सिमास भने प्रमिस गर्नु, बाचा गर्नु, प्रतिज्ञा गर्नु है, याकुसोको सिमास। युसिचु सिमास, युसिचु सिमास एक्सपोर्ट गर्नु है, निर्यात गर्नुलाई हामी युसिचु सिमास भन्छौँ। युन्यु सिमास भने अघि युसिचु सिमासको अपोजिट, यो चाहिँ आयात गर्नु है, इम्पोर्ट गर्नु, युसिचु सिमास। एक्जाममा एकदम आइरहने शब्द हुन्। योई सिमास भनेको तयारी गर्नु है, योई सिमास। योसिउ सिमास, योसिउ सिमास भनेको चाहिँ जस्तै भोलि क्लास छ, त्यो क्लासको अगाडि तयारी गर्नलाई हामी योसिउ सिमास भन्छौँ है, पूर्व तयारी गर्नु है। योयाकु सिमास, योयाकु सिमास भनेको चाहिँ एपोइन्टमेन्ट के अरे सरी बुकिङ गर्नु, योयाकु सिमास। रियो सिमास भनेको प्रयोग गर्नु, चुखाइमास भने जस्तै अर्थ दिन्छ रियो सिमास। रेउरी सिमास भनेको रेउरियो सिमास अथवा खाना पकाउनु है। र्योको सिमास टुर गर्नु, भ्रमण गर्नु है। रेन्स्यु सिमास भनेको प्र्याक्टिस गर्नु है, रेन्स्यु सिमास अभ्यास गर्नु। रेन्राको सिमास भनेको सम्पर्क गर्नुसँग रिलेटेड हुन्छ, रेन्राको सिमास। अर्को छ किमास, सुनिरहेको शब्द आउनु भन्नेसँग रिलेटेड है त है। यसरी हामी एन फोरका शब्दहरू भर्भर चाहिँ सकेका छौँ। लगभग एक्जाम दिनुभन्दा अगाडि चाहिँ यति भर्भर चाहिँ जान्नुभयो, विथ खान्जी जान्नुभयो भने तपाईँलाई जेएलपिटी N4 अथवा जेएफटी पास हुन त्यति गाह्रो छैन जस्तो लाग्छ है। Thank you for your attention, सुनिदिनु भयो यसको लागि धन्यवाद। र यस्तै अरू जानकारीहरू पनि हामी ल्याउँदै गर्नेछौँ। हाम्रो our Japanese language classroom YouTube च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइटम तपाईँ थिचिराख्नुभयो भने हामीले हालेका नयाँ नयाँ कन्टेन्टहरू चाहिँ तपाईँहरूकोमा पुग्ने नै छन्। हस्त, धन्यवाद।